नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। एसडीएफ सरकारद्वारा दिसम्बरभित्र 15,000 परिवारलाई नोकरी दिने घोषणापछि यसको कार्यान्वित गर्ने कार्य सुरु। छत्तीसगढमा दोस्रो चरणको विधानसभा चुनाव जारी। महाराष्ट्रको सेना डिपोमा विस्फोट हुँदा 4 जनाको मृत्यु, 6 जना घाइते। खरसाङको महकुमा चिया कमानहरूमा करोडौं रुपियाँको पीएफ एरियर ग्रेजुएटी लगायत अन्य राशिहरू मालिक वर्गले नदिएको अभियोग। जम्मू कश्मीरमा सुरक्षा बल र आतंकवादीहरू माझको सङ्घर्षमा एकजना जवानको सहित 4 जना आतंकी मारिए। सिक्किममा 45 जना भूतपूर्व कर्मचारीहरू सिक्किम क्रान्तिकारी मोर्चामा सामेल। कुचबिहारमा प्राचीन युगका सामग्रीहरू उद्धार। सन्त निरङ्कारी मण्डलद्वारा अमृतसरको ग्रेनेड हमलामा प्राण गुमाएका 3 जना भक्तहरूको परिवारलाई सहयोगको आश्वासन। सुकेपोखरीको धजे चिया कमानमा निशुल्क आँखा जाँच शिविर सम्पन्न। डुवर्सको मालबजारमा सडक दुर्घटनामा परेर 3 जना युवक घाइते। अब समाचार विस्तारमा। एसडीएफ सरकारले 15 दिसम्बर भित्रमा नोकरीविहीन परिवारका 15,000 जनालाई नोकरी दिने आश्वासन गरेपछि सत्तारूढ पार्टीका विभिन्न समष्टिका नेता तथा कार्यकर्ताहरू लाभार्थी छनौटलाई पारदर्शी बनाउने प्रयासमा जुटेका छन्।
एसडीएफ सरकारले डिसेम्बरभित्र नोकरीविहीन परिवारका 15,000लाई सरकारी नोकरी दिने घोषणा गरेपछि सत्तारूढ पार्टीका विभिन्न समष्टिका नेता तथा कार्यकर्ताहरू लाभार्थी छनौटलाई पारदर्शी बनाउने प्रयासमा जुटेका छन्। यसै क्रममा तुमिन लिङ्गी निर्वाचन क्षेत्रमा लाभार्थी चयनका लागि नयाँ र पारदर्शी प्रक्रिया अपनाएको छ। क्षेत्र विधायक तथा राज्यका पर्यटन मन्त्री उगेन टी ग्याछो भुटियाको अगुवाईमा सोमबार रानीपुल नजिक सरमसा उद्यानमा एउटा वृहत समष्टि स्तरीय समन्वय बैठक आयोजना गरेर नोकरी र जनता मेलाका लाभार्थी छनौटलाई सामूहिक निर्णयद्वारा अन the spot गराउने प्रयास भएको छ।
कतिजना नै होस्, 10 जना, 20 जना, 30 जना, तर नम्बर 1, 2, 3, 4 गरेर गर्दाखेरि चाहिँ सबभन्दा पहिला जेन्युनलाई 1मा, 2मा, 3मा यसरी गर्दै तपाईहरुले लानुहोस् भनेर हामी यहाँबाट सूचना गर्न चाहन्छौँ र त्यसमा तपाईहरु सोच विचार गर्दै गर्नुहोस् र समय पनि पाउनुहुनेछ तपाईहरुले।
छत्तीसगढ राज्यको विभिन्न ठाउँहरूमा विधानसभा चुनाव दोस्रो चरणको मतदान मंगलबार 9 बजेदेखि सुरु भयो।
दोस्रो चरणको चुनाव छत्तीसगढको 19वटा जिल्लामा 72वटा विधानसभा आसनको निम्ति भइरहेको छ। मतदान बिहानको 9 बजेदेखि 5 बजेसम्म रहनेछ। चुनाव अवधि छत्तीसगढको केही ठाउँहरूमा ईभीएम मसिन बिग्रिएको अभियोग उठेको बताएको छ। यस चुनावमा अजित जोगी, युद्धवीर सिंह जुदेव, रेणु जोगी, विधानसभा अध्यक्ष गौरीशंकर अग्रवाल, नेता प्रतिपक्ष टीएस सिंहदेव, 9 मन्त्रीहरू समेत 1079 उम्मेद्वारहरूको भाग्यको फैसला हुनेछ।
महाराष्ट्रको वर्धा स्थित सेनाको हतियार डिपोमा विस्फोट हुँदा मंगलबार 4 जनाको मृत्यु तथा 6 जना घाइते भएको घटना प्रकाशमा आएको छ।
उक्त विस्फोट मंगलबार बिहान वर्धा अन्तर्गत पर्ने सोने गाउँको अम्बाजी गाउँ स्थित सेन्ट्रल एम्युनिसन डिपोमा भएको हो। विस्फोटमा 4 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। घाइतेहरूलाई नजिकको अस्पतालमा भर्ना गरेपछि हाल तिनीहरूको उपचार चलिरहेको बताएको छ। अम्बाजी गाउँ वर्धा सहरबाट 18 किलोमिटर टाढामा अवस्थित छ। सेन्ट्रल एम्युनिसन डिपो सैन्य क्षेत्र हो, जो हतियार डिपोहरूमध्ये सबैभन्दा ठूलो मानिन्छ। प्राप्त जानकारी अनुसार जबलपुर खमरिया हतियार डिपोको स्टाफ बेकार विस्फोटलाई नष्ट गर्नका लागि बम डिस्पोजल रेन्जलाई बोलाएर बम डिस्पोज गर्ने क्रममा उक्त विस्फोट भएको बताएको छ। विस्फोटमा 4 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। यस घटनाले उक्त क्षेत्रमा आतंकको माहौल छाएको छ।
खरसाङ महकुमाभित्र पर्ने चियाबारीहरूमा करोडौं रुपियाँको पीएफ एरियर ग्रेजुएटी लगायत अन्य नगद सम्बन्धित राशिहरू मालिक वर्गले अहिलेसम्म भुक्तान नगरेको अभियोग उठेको छ।
खरसाङ महकुमाभित्र पर्ने चियाबारीहरूमा करोडौं रुपियाँको पीएफ, एरियर, ग्रेजुएटी लगायत अन्य नगद सम्बन्धी राशिहरू मालिकवर्गले अहिलेसम्म भुक्तान नगरेको जानकारी प्राप्त भएको छ। सोमबार गोजमुमो समवर्ती श्रमिक संगठन डीटीडीपीएलयू खरसाङ महकुमा समितिले पत्रकार सम्मेलन आयोजना गरेर यसबारे जानकारी गराए। यसबारेमा खरसाङ महकुमा सभापति प्रणाम रसाइलीले पत्रकारहरूलाई बताए अनुसार आजको सभा बस्नुको मुख्य कारण खरसाङ महकुमाभित्र पर्ने 28वटा चियाबारीहरू र 33वटा युनिटहरूलाई लिएर महकुमा समितिमाझ अन्तर्क्रिया भयो, जसमा सबै युनिटद्वारा रिपोर्ट पेश गरियो। यसै रिपोर्टको आधारमा खरसाङ महकुमाभित्र पर्ने बगानहरूमा अहिलेसम्म करोडौं रुपियाँको पीएफ, एरियर, ग्रेजुएटी, राशनको पैसा लगायत अन्य मालिकवर्गले भुक्तान गरेका छैनन्।
चियाबारीको काम गर्ने वर्करहरूको सम्बन्धित पाउने पैसाहरू हो। मलाई लाग्छ यो जोड्यो भने चाहिँ एउटा टी गार्डन किन्ने पैसा पनि निस्किन्छ जस्तो छ ड्युज जोड्दा मात्रै।
र यो प्रकारको जुन प्रकारको हामीले कलेक्सन गऱ्यौँ, आज हामीले धेरैवटा गार्डनले हामीलाई दिएको छ र एक दुईवटा गार्डन छ जो भोलि उहाँले हामीलाई दिनेछ। र हामीले यो गरे पश्चात हामीले उच्च स्तरीय सबैसँग बात गरिसकेका छौँ र 21 तारिक हामी सबै पहिला केही कुरो गर्न अघि यो सबै कुरा हामी सबै जग्गा यो चिठी हामीले बाँड्नेछौँ, डेपुटेसन दिनेछौँ, एसडिओलाई दिनेछौँ, लेबर कमिसनरलाई दिनेछौँ, हाम्रो जिटिएका चेयरम्यान भाइस चेयरम्यानलाई दिनेछौँ, हाम्रो डिटिएका सेन्ट्रल कमिटी करुणा गुरुङजी र भरत ठकुरीज्यूलाई पनि खरसाङ सब डिभिजनको रिपोर्ट पठाउनेछौँ र सँगसँगै हामीले यो रिपोर्ट थानामा पनि दिनेछौँ। किनभने अहिले यो ड्युजहरूको कारणले गर्दाखेरि पाउनुपर्ने कुरोहरूले नपाएकोले गर्दाखेरि धेरैवटा गार्डनमा अशान्तिको सृजनाहरू भइरहेको छ।
जम्मू कश्मीरको सोपिया इलाकामा सुरक्षा बल र आतंकवादी माझ भएको सङ्घर्षमा एकजना जवान शहीद भएका छन् भने 4 जना आतंकवादी मारिए।
जम्मू कश्मीरको सोफिया इलाकामा सुरक्षा बल र आतंकवादी माझ भएको संघर्षमा 4 जना आतंकी मारिएको सम्बन्धित विभागीय सूत्रले जनाएको छ। यस घटनामा एकजना जवान सहित तथा 3 जना घाइते भएका छन्। प्राप्त जानकारी अनुसार एलओसीमा पाकिस्तानको तर्फबाट सिज फायरको उल्लङ्घन गरिएको प्रतिवादमा दुवै तर्फबाट गोलीबारी भयो। केही दिनदेखि उक्त क्षेत्रमा आतंकवादी लुकेर बसेको जानकारी पाएर जवानहरूले अपरेसन चलाएको थियो। घटनामा मारिएको आतंकवादीहरूबाट विभिन्न प्रकारको हतियार जफत गरेको बताइएको छ।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि पुनः स्वागत छ। अब रह समाचारहरू। सिक्किम सरकारका अवकाश प्राप्त मोट 45 जना भूतपूर्व कर्मचारी राज्यका प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चामा सामेल भएका छन्।
सिक्किम सरकारका अवकाश प्राप्त तथा स्वेच्छाले अवकाश ग्रहण गरेका मोट 45 जना भूतपूर्व कर्मचारी राज्यको प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चामा सामेल भएका छन्। राजधानी गान्तोकको लालबजार स्थित क्षेत्रीय कार्यालयमा आयोजित एउटा कार्यक्रममा पार्टी अध्यक्ष गोलेले तिनीहरूलाई आधिकारिक र औपचारिक रूपमा पार्टीमा स्वागत जनाए। यसरी एसकेएम पार्टीमा सामेल हुनेहरूमा अधिकतर शिक्षकहरू छन्, जसमा सिक्किम टिचर्स एसोसिएसनका पूर्व महासचिव छेवाङ नर्बु भुटिया पनि रहेका छन्। यसको साथै भारतीय जनता पार्टीको दक्षिण जिल्ला युवा अध्यक्ष दावा छिरिङ तामाङको साथमा मोट 9 जना भाजपा कार्यकर्ता पनि सोमबार एसकेएममा सामेल भए। कार्यक्रमलाई सम्बोधनको क्रममा छेवाङ नर्बु भुटियाले आफू स्वेच्छाले अवकाश ग्रहण गरेर एसकेएम पार्टीमा सामेल हुनको कारण शिक्षक शिक्षिकाहरूप्रतिको वर्तमान एसडीएफ सरकारको कथित शोषण, दमन र नकारात्मक सोच रहेको बताए।
वाच गरेको, तपाईँलाई पनि हामीले हेरेको, पीएस गोले सरको आँट कति छ, हिम्मत कति छ, पीएस गोले सरले कतिको हामीलाई लिडरसिप दिन सक्नुहुन्छ, यो सबै कुरा हेरेर आज सिक्किमको मलाई लाग्छ 70% पब्लिक सरसँग छ। र भोलिको दिनमा उहाँसँग किन छ भन्दाखेरि चाहिँ मेरो आफ्नो एनालिसिस के छ भन्दाखेरि चाहिँ पोलिटिसियन्स त थुप्रो हुन्छ जस्तो लाग्छ, थुप्रै हुन्छन् पोलिटिसियन। अब आजदेखि त म पनि पोलिटिसियन भएँ नि, तर म लिडर होइन।
लिडरको चाहिँ एउटा भावना हुन्छ, लिडरको चाहिँ एउटा डेडिकेसन हुन्छ, लिडरको चाहिँ एउटा तप हुन्छ, तपस्या गरेर मान्छे लिडर बनिन्छ। नेता त सिक्किममा पनि कति छन्, सबै नेता हुन खोज्छन्, तर you are the true leader sir. त्यसले गर्दाखेरि चाहिँ यो ट्रुथफुलनेसमै हामी बसेर।
कुचबिहारको गोसानीमारीमा किसानहरूले खेतीको लागि जमिन खन्दा प्राचीन सामग्रीहरू फेला परेको छ।
कुचबिहारको गोसानीमारीमा केही किसानहरूले खेतीबाली गर्न माटो खन्दा जमिन मुनिबाट प्राचीन युगको सामग्रीहरू फेला पारेको छ। ती प्राचीन सामग्रीहरूमा पूजाको भाँडाकुँडा, देवी देवताहरूको मूर्तिको अंश रहेको छ। उक्त इलाकाको एउटा घर नजिकको जमिन ट्र्याक्टरले खनिरहेको समय ती सामग्री फेला पारेको थियो। जमिन मालिक यतीन्द्रनाथ बर्मनले उत्सुकता देखाएर वरिपरिको जमिन खन्दा अझ 14वटा थाल, बटुका अनि शिवलिङ्गको अंश फेला परेको बताएको छ। उक्त प्राचीन सामग्रीहरू हेर्नलाई स्थानीय मानिसहरूको औधी घुइँचो लागेको थियो। यसपछि दिनहाटा थाना पुलिस घटनास्थलमा पुगेर परिस्थितिको गहन निरीक्षण गरेको साथै सम्बन्धित पुरातात्विक विभागलाई यसबारे खबर दिएको जानकारी छ।
ঘটনা এটাই হয়েছে, মানে আমাদের একটা জমিটা হলো উঁচা, জমিটাকে একটু খুঁড়দা ডাউন করতেছে, মানে আবাদ করার জন্য, ঠিক আছে? তা খুঁড়তে গিয়া এটা বাইরে হয়েছে।
কি কি পেয়েছে?
এটা তো এটা এই যে শিবলিঙ্গের একটা প্লেট বাইরে হয়েছে, আর কয়েকটা থাল আর বাটি বেরিয়েছে, বাস।
सन्त निरङ्कारी मण्डलद्वारा एउटा प्रेस विज्ञप्ति जारी गरेर अमृतसर नजिक सत्सङ्ग भवन राजा साँसीमा भएको ग्रेनेड हमलामा प्राण गुमाएका 3 जना भक्तहरूलाई शोक सम्वर्धना व्यक्त गर्दै मृतक परिवारका सदस्यहरूलाई हरसम्भव सहयोग गर्ने आश्वासन दिएका छन्।
अमृतसर नजिक सन्त निरङ्कारी सत्सङ्ग भवन राजा सान्सीमा भएको ग्रेनेड हमलामा 3 जना निर्दोष भक्तको मृत्यु भएको छ भने लगभग 2 जना घाइते भएका छन्। यस घटनामा निरङ्कारी मण्डलका सदस्यहरूले गहिरो शोक व्यक्त गरेका छन्। यसका साथै यस घटनामा क्षति भएको परिवारका सदस्यहरूलाई मण्डलका सदस्यको तर्फबाट हर सम्भव सहयोग गर्ने आश्वासन दिएका छन्। सन्त निरङ्कारी मण्डलका कार्यकारिणी सदस्यको टोलीले अमृतसर गएर शोकाकुल परिवारका सदस्यहरूसँग भेट गरे। उक्त टोलीले निरङ्कारी प्रभुसँग यस प्रकारको दुखद घटना नहोस् भन्दै प्रार्थना पनि गरे।
आलोर दृश्य वेलफेयर अर्गनाइजेसन नामक गैर सरकारी संस्थाको तत्वावधानमा दार्जिलिङको पाखरेबुङ ग्राम पञ्चायतको धजे चियाबारीमा निशुल्क आँखा जाँच शिविर सम्पन्न भयो।
अलोर दृश्य वेलफेयर अर्गनाइजेसन नामको एउटा गैर सरकारी संस्थाको तत्वावधानमा तथा प्रेरणा, प्रतिज्ञा अनि सङ्घर्ष स्वनिर्भर समूहको विशेष सहयोगमा पोखरेबुङ ग्राम पञ्चायत 3 को ग्राम संसद 8 अन्तर्गत स्थानीय धजे चियाबारीमा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरियो। डाक्टर आलोक मण्डलले स्थानीय तथा संलग्न क्षेत्रका 36 जना रोगीको आँखा जाँच गर्दै उचित परामर्श दिए।
डुवर्सको मालबजार थाना अन्तर्गत 31 नम्बर राष्ट्रिय राजमार्गमा सडक दुर्घटनामा परेर 3 जना युवक घाइते भएका छन्।
डुवर्सको मालबजार अन्तर्गत पर्ने 31 नम्बर राष्ट्रिय राजमार्गमा बाइक दुर्घटना हुँदा घाइते भएका 3 जना युवकलाई सहायता गर्न कोही अघि नआएको बताइएको छ। घटनाको खबर पाएर 46 नम्बर सशस्त्र सीमा बलका अधिकारी अतिश कुमार दास घटनास्थलमा पुगी घाइतेहरूलाई उद्धार गरी मालबजार सुपर स्पेशलिटी अस्पतालमा भर्ना गरे। उक्त घाइते युवकहरूमा 2 जना युवकको अवस्था खराब भएपछि आशंकाजनक अवस्थामा तिनीहरूलाई उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा भर्ना गरेपछि हाल तिनीहरू उपचाराधीन अवस्थामा छन्। घाइते 3 जना युवकहरू क्रमैले 28 वर्षीय मोहम्मद मुख्तार, 26 वर्षीय तपन कर्मकार र 26 वर्षीय कृष्ण राईको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।